मैले सोचेकै थिइनँ कि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबाट मैले सम्मान पाउँछु भनेर, अनि चर्चित गायिका अन्जु गौतम दिदीसँगको रमाइलो भेट हुन्छ भनेर। हेलो गाइज, आजको मिनी भ्लग चाहिँ मैले अलिक फरक किसिमको ल्याइरहेको छु। बिहानको सुरुवात पानी खाएर हुन्छ अनि मैले चाहिँ खाना बनाउँदै एक्सर्साइज गर्दै गरिरहेको छु। अनि सब्जीमा चाहिँ मासु ल्याएको थियो। आज चाहिँ एकदम विशेष दिन थियो मेरो चाहिँ। के थियो भन्दा म तपाईँलाई भिडियोको लास्टमा भन्ने छु। अनि म चाहिँ कपाल सपाल बहिनीलाई कोर्न लाएर एकदम चिटिक्क परेर नयाँ लुगा लाएर बहिनी र म रेडी भएर डान्स क्लास गयौँ। डान्स क्लासमा सबै नानीहरू आइसक्नु भएको रहेछ। अनि एकछिन प्र्याक्टिस गरेर डान्स क्लासबाट निस्क्यौँ ट्याक्सी बुक गरेर। अनि अस्तिको भिडियोमा भनिरहेको थिएँ नि मैले भदौ 6 गते कार्की पार्टी प्यालेस प्रोग्राममा आउँदैछु भनेर, हो त्यो प्रोग्राम थियो आज चाहिँ। अनि एकदम धेरै मान्छेहरू हुनुहुन्थ्यो, एकदम रमाइलो भएको थियो। अनि आज चाहिँ पूर्व राष्ट्रपति पनि आउनु भएको थियो। अनि नानीहरू चाहिँ खाजाहरू खाँदै हुनुहुन्थ्यो। मैले चाहिँ अलिअलि क्लिपहरू लिइहालेँ भित्र गएर। हेर्नु न पश्चिमतिरको डान्स कति राम्रो हुन्छ है, कति मजाले नाचिराख्नु भएको थियो। अनि आज चाहिँ चर्चित गायिकाहरू पनि आउनु भएको थियो, अन्जु गौतम र जुनु प्रसाई दिदीहरू। अनि आज हरितालिका तिज तथा ताप्लेजुङ नारी सम्मान कार्यक्रममा चाहिँ मलाई पनि सम्मान गर्नुभएको थियो, एकदम खुसी लाग्यो। ताप्लेजुङ समाज नेपाललाई धेरै धेरै धन्यवाद यति ठुलो प्रोग्राममा बोलाएर मलाई सम्मान गर्नुभएकोमा। अन्जु गौतम दिदीको धेरै गीतहरू सुने पनि रियलमा भेटघाट भने भएको थिएन। अनि एकदम रमाइलो भयो आज चाहिँ। आजको कार्यक्रममा चाहिँ सङ्गिनी डान्स पनि थियो। अनि हेर्नु न कति क्युट नानु आएर पोज दिइराख्नु भएको छ, मैले भिडियो बनाइरहेको थिएँ। नाच्ने गाउने धेरै कलाकारहरू आउनु भएको थियो आज। म लगायत मेरो स्टुडेन्टहरूको पनि पर्फर्मेन्स थियो। अनि सबैजनाले मजाले एनर्जेटिक डान्स गरेर रुम फर्क्यौँ। अनि हिँड्दै हिँड्दै आयौँ आउँदा चाहिँ। Thanks for watching guys.